माननीय श्री धनीराम पौडेल, समय 3 मिनेट। त्यसपछि माननीय श्री दिल्ली प्रसाद काफ्ले।
सम्मान्य सभामुख महोदय, आज हामी स्वास्थ्य बीमा विधेयकमाथि सैद्धान्तिक छलफल गरिरहेका छौँ। यो जति बेला हामीले स्वास्थ्य क्षेत्रमा निःशुल्क स्वास्थ्य सेवा दिन सकिन्छ भन्ने कुराहरूको प्रत्याभूतिसहित नीति बनाइरहेका थियौँ, त्यसले हामीलाई बिमाको माध्यमबाट यो निःशुल्क सेवा दिन सकिने हो भन्ने कुराहरूतिर मुखरित गरिरहेको थियो। त्यति बेला नै यो स्वास्थ्य बीमा सम्बन्धी कानुन बन्नुपर्दछ भन्ने आवाज उठिरहेको थियो। त्यति बेला हुन सकेन। आज हामी यो ठाउँमा आइपुगेका छौँ। तर हामीले निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य सेवा भन्दै प्रयोग गरिरहेका छौँ एकातिर भने, अर्कोतिर हामीले संविधान जारी गरिसकेका छौँ र संविधानमा आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हकलाई मौलिक अधिकारको रूपमा सुनिश्चित गरिएको छ र इमर्जेन्सी सेवाहरूलाई प्राप्त गर्ने कुराहरूको लागि कसैलाई पनि वञ्चित गरिने छैन भन्ने कुराहरू सुनिश्चित गरिएको छ। यसरी वञ्चित नगर्ने कुराहरूको लागि प्रत्याभूत गरिरहँदाखेरि नै हामीले निःशुल्क कार्यक्रमको रूपमा विभिन्न रोगहरूको लागि हामीले 5 लाखसम्म निःशुल्क व्यवस्था गर्नुपर्दछ भनिरहेका छौँ। यो व्यवस्थालाई अहिलेको बिमाको सीमाभित्र दायरा सीमाभित्र राखिदिएर र बिमाले 50,000सम्म मात्रै दिन सक्छ भन्ने कुराहरूमा ल्याउने हो भने हामी प्रतिगमनतिर जानेछौँ। त्यसैले निःशुल्कको रूपमा घोषणा भइसकेका कार्यक्रमहरूबाट मुक्त भएर त्योभन्दा माथिल्लो सेवा दिनको लागि बिमितहरूले बिमा गरिरहेका छन्, त्यसको लागि बिमितहरूले आफ्नो प्रिमियम तिरिरहेका छन्, त्यसको व्यवस्थापन गरेर हामीले यो सेवा दिन्छौँ भन्ने कुराहरूको प्रत्याभूत यो ऐनले यो विधेयकमा भइरहेको छैन। त्यसर्थमा यसलाई बढाउनु पर्दछ। दोस्रो कुरा, अहिले पनि यसलाई समाजवाद उन्मुख समाजलाई निर्माण गर्ने दिशामा अगाडि लैजाने हो भने हुने खानेहरूले बढी प्रिमियम तिरेर पनि हुँदा खानेहरूले स्वास्थ्य सेवा प्राप्त गर्ने कुराहरूलाई सुनिश्चित गर्नु जरुरी छ। तेस्रो कुरा, कुनै पनि सरकारी सेवाबाट पारिश्रमिक लिने वा सङ्गठित संस्थाबाट पारिश्रमिक लिने व्यक्तिहरूको लागि कम्तीमा एक वर्षमा 15 दिनको तलब पारिश्रमिक बराबरको रकम प्रिमियमको रूपमा लिने र 5 लाखसम्मको कम्तीमा 5 लाखसम्मको बिमा स्वास्थ्य सेवा सम्बन्धी उपचार सेवा प्राप्त गर्ने सुनिश्चितता गर्ने गरी बढाइनु पर्दछ। 50 लाखले अहिले रुगाखोकीको उपचार पनि सम्भव छैन। तेस्रो, हाम्रा भौतिक पूर्वाधारहरू समयमा समय पुग्न गर्ने सक्ने गरी जनताको पहुँचमा पुगेका स्वास्थ्य संस्थाहरूमा त्यस सेवाहरू पुर्याउने कुराहरूमा पनि यो विधेयकले बाध्यकारी।